यति मिल्छौँ हामी, एकजुट हुन्छौँ, हुनुहोस्। हामी म अहिले भर्खर म सविस्तर कुरा गरेको छु, यतिलाई भइसक्यो, समस्या पनि छैन। यति मिलिसकेपछि अब हामीले विद्रोहलाई अब सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबै हामीसँगै छन् फेरि, होइन? सबैजनासित हाम्रो कुशल केसीदेखि लिएर हाम्रो भनौँ न अनि हाम्रो गेवाली सर मनराम गेवालीदेखि लिएर सबैजना हामी,
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई? घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँछ।
म, अर्को दाई अनि अर्को दुर्गा दाई, सागर ढकाल, हामी चारजना मिल्छौँ लगभग लगभग हामी मिलाइसक्यौँ। हामीलाई चाहिने जति स्रोत साधन सबै रेडी भइसकेको छ, विद्रोहका लागि आवश्यक पर्ने सबै कुराहरू छ, होइन? त्यो सबै कुरा रेडी भइसकेको छ। हामीलाई कसैको विदेशको एक रुपियाँ पनि चाहिँदैन, विदेशीको नुन पनि चाहिँदैन, कलो पनि चाहिँदैन, केही पनि चाहिँदैन, होइन? यति कुरा भइसकेपछि म एक महिनाभित्र 14 गतेसम्म यिनीहरूले गरेन भने 15 गते राष्ट्रिय भेला गरेर 16 गते लखड दिन्छु सर यिनीहरूलाई।
ल हेर्नुहोस्,
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई? घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँछ के, जलाउँदै गरेको लास। यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो नि, आगो लाग्दै गरेको लास पनि आउँछ क्या, कङ्कालमा पुरिएको कङ्काल
होइन है, त्यस्तो होइन। त्यसो
घन्टी बजाएपछि ऊ परेवाहरू थपक्कै छन्। ल हेर्नु त, वाउ।
के, जलाउँदै गरेको लास। यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो नि, आगो लाग्दै गरेको लास पनि आउँछ क्या, कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिममा अब कालीसम्म सबै हाइवे बन्द हुन्छ, यो सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै
देखेको
रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ। नमस्ते।
समानुपातिक सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त, के गाह्रो छ?
यो पृष्ठभूमि हेर्दाखेरि नि मान्यज्यू,
प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नु
को बेला टक्कै लगभग अहिले 7।
आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदान त ए यो त नाक थेप्चेको पार्टी रहेछ।
होइन, म त चुनाव जितेरै आएको हो नि।
टुरिस्टहरू पनि अलिअलि हुनुहुन्छ। हनुमान ढोका कलर गरेको रहेछ सेतो कलरमा। अहिले
विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने,
एकदम खाली छ, तिहारको समय भएर हो। टुरिस्ट आउनुभयो। Hi, where are you from sister? दर्शकहरू हनुमान ढोकामा छौँ हामी अहिले टक्कै। यहाँ दमा कहाँ राखेको छ, यो त दामी बनाएर रहेछ यो।
आउनु न छेत्री बाहुन आउनु,
जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन
कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिममा अब कालीसम्म सबै हाइवे बन्द हुन्छ, यो सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ।
तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ, पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो
कामी दमाई।
जनमत सङ्ग्रह गर्नुहोस् यदि तपाईँलाई चित्त बुझ्दैन भने।
नभन्नुहोस्। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ।